इङ्ग्लिस भाषा, नेवार भाषा।
इङ्ग्लिस भाषा बोल्नु त ल, इङ्ग्लिस भाषा बोल्नु त ल।
योरमा त ओपन हो, योरमा त ओपन। तिम्रो मुख खुला गर त, अनि म ओपस इङ्ग्लिस ओपस I opus हो।
अनि अनि अनि
थाहा अरे गुरुङ भाषामा थाहा अरे, थाहा छैन भने।
खिच भनेको नि,
तारो
खिच भनेको चाहिँ
नो प्रब्लम। अब तपाईँ कुन जाति हो?
खिच भनेको नि, हामी गुरुङ नि,
गुरुङ भने थरी थरी गुरुङ हुन्छ, कोही लामा, कोही घुन्डे, कोही खुलाल, कोही लामछाने हुन्छ। गुरुङको थरी थरी भाषा हुन्छ, कोही दरामी हुन्छन्।
भाषा एउटै त हो नि।
इङ्ग्लिस भन्नु त, इङ्ग्लिसबाट,
English your name what हो? Your name what? तिम्रो नाम के हो?
यत्तिकै इङ्ग्लिस भन्ने चलिहाल्यो नि, कुरो बुझ्नु त हो नि दादा नि।
होडीलिप, होडीलिप। घर कहाँ हो?
अनि
घर your house where? No problem.
No problem.
घर कहाँ हो भनेर मैले सोधेँ।
मेरो घर, मेरो छोप्रा।
छोरो छोरो मान्छे म तिनजना एउटै गाविस हामी।
इङ्ग्लिसबाट भन्नु न,
House where Chopra? You here come, you here come. यो तिमी यहाँ किन आएको?
म यहाँ म तपाईँलाई भेट्न आएको। भन्ने के भन्ने अब
यो र आई नाता what हो?
नाता हो तपाईँलाई भाइ
मलाई भेट्ने कुरो किन? Why किन भने, why भने किन भने।
किनभने बस आयो त।
अब यो फोटो लिएर यो भट्टले कहाँ कहाँ पुऱ्याउँछ अब है।
इङ्ग्लिसबाट भन्नु न।
My head, eye, nose, mouth open के अफ हो? हेड, ह्यान्ड, लेग।
अरू के के आउँछ इङ्ग्लिसमा?
चिक भनेको नि,
त्यो बिस्तारै भन्दै जानुपर्छ क्या, जता एकचोटि आउँदैन त्यो भाषा, सम्झेर बोल्नुपर्छ।
हजुर चिक भनेको चिक भनेको
लेज भनेको खुट्टालाई लेज, ह्यान्ड भनेको यो हात, नोज नाक, पेटै पेटै भन्छ, पेटै भन्छ।
यता पेटले के भन्छ? पेटले चाहिँ हो,
यो हेड, हेड
घाँटीले के भन्छ? घाँटीले चाहिँ
घाँटी नै भन्छ।
यो छालाले के भन्छ त?
इयर, यो इयर, काला इयर भन्छ।
तपाईँको त्यो बोकेको बोतलले के भन्छ?
वाइन, वाइन इङ्ग्लिसमा वाइन भन्छ, नेपालीमा रक्सी भन्छ, गुरुङले पा भन्छ।
वाइन। किन त्यो पिएको, किन खानुभयो तपाईँले दिउँसो? इङ्ग्लिसले भन्नु त, इङ्ग्लिसमा मैले दिउँसो यो कारणले खाएको रक्सी भन्नु त ल।
Okay, I wine day no problem, morning no problem हो, डे नाइट नो प्रब्लम। डेली म लिन्छ यसलाई। म बिहान पनि खान्छु, दिउँसो पनि खान्छु, बेलुका पनि खाइदिन्छु म। तर मेरो कमाइ छ
कति छ कमाइ?
12,000 आउँछ मेरो पेन्सन,
पेन्सन? इङ्ग्लिसमा भन्नु, इङ्ग्लिसमा।
नेपाल आर्मीको।
इङ्ग्लिसमा भन्नु न।
बाबा अहिले पर्खनु, तपाईँहरू तिनजना हुनुहुन्छ, म एउटा ब्याचलर सक्छु, लड्ने भने तपाईँ तिनजना मलाई पल्टाइदिनुहुन्छ।